नमस्ते, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। आज म विशेष गरेर यो रम्फू, इस्ट सिक्किमको यो रम्फू खेल मैदानमा आएको छु। यहाँ भोलि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पहिलो फर्स्ट आमा सम्मान दिवस आयोजन गरिरहनु भएको छ प्रोग्राम। विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 8 जन उन्मुक्ति दिवसलाई मुख्यमन्त्री प्रेमसिंह तामाङले आमा सम्मान दिवसको रूपमा विशेष पालन गरिरहेका छन्। विशेष तपाईँलाई जानकारी गराउनु पर्दाखेरि यहाँनिर भोलि सायदै सिक्किमको इतिहासमा सबैभन्दा बृहत जनभेला हुने अपेक्षा गरिएको छ, किनकि 32,000 आमाहरूलाई यहाँनिर विभिन्न स्किम्सहरू मार्फत लाभान्वित तुल्याउँदैछन् भने यसरी नै अन्य योजनाहरू मार्फत पनि यहाँ धेरै आमाहरूको यहाँनिर भेला हुनेछ। आमा मात्रै नभएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता र गाउँबाट आएका स्थानीयहरूको गरेर यहाँनिर लाखौँको यहाँनिर जमघट हुँदैछ र उहाँहरूले यो भेलालाई एउटा ऐतिहासिक भेला भनेर अपेक्षा गर्नुभएको छ। र विशेष गरेर यहाँनिर के कस्तो तयारी छ, यहाँनिर के कस्तो सुविधा योजनाहरूको यहाँनिर भोलि आरम्भ हुनेछ, प्रारम्भ हुनेछ, यी विविध विषयमा हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ।
विशेष सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिक्किममा परिवर्तनको नारा लिएर आउँदाखेरि हर वर्गलाई न्याय दिने अनि हर वर्गको वेलफेयरको निम्ति काम गर्ने भन्ने कन्सेप्टमा हामीले स्ट्रगल गरेर सरकार ल्यायौँ। र एसकेएम पार्टीको, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति यो जन उन्मुक्ति दिवस एउटा एकदमै इम्पोर्टेन्ट क्यालेन्डर इभेन्ट हो र यो दिनलाई हरेक क्रान्तिकारीहरूले आफ्नो हृदयमा राखेको छ र यो कुरालाई नै एकदमै सेन्ट्रलमा राखेर यसको भ्याल्युलाई, क्रान्तिकारीहरूको जुन एउटा आमाहरूप्रतिको सम्मान छ, जुन सिक्किम सरकारले आमाहरूको निम्ति गर्नुपर्ने जुन न्यायको कामहरू छ, यसलाई मध्यनजर राखेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले यसलाई आमा सम्मान दिवसको रूपमा मनाउने यो पालिदेखि निर्णय लिएको छ। र यसमा सारा सिक्किमभरिको आमाहरूलाई हाम्रो पार्टीको अनि हाम्रो सरकारको एउटा कमिटमेन्ट दिने एउटा दिन हो, जुन दिन हामी उहाँहरूप्रति आफ्नो कमिटमेन्टलाई रिन्यू गर्दै उहाँहरूलाई सशक्त बनाउने हाम्रो कोसिस हिजो पनि रहेको थियो र आज पनि रहेको छ र भोलि पनि हामी उहाँहरूलाई सशक्त गराउनको निम्ति हाम्रो पार्टीले अनि हाम्रो पार्टीको नेतृत्वमा चलेको अनि श्री प्रेमसिंह तामाङज्यूको नेतृत्वमा चलेको यो सरकारले हमेसा आमाहरूको सशक्तिकरणको निम्ति काम गर्नेछ भन्ने एउटा म्यासेजको साथमा आमा सम्मान दिवस भोलि हामी मनाइरहेका छौँ र सिक्किमभरिको आमाहरू आउनुहुँदैछ। म पनि दिल्लीबाट यही प्रोग्रामलाई मात्र एटेन्ड गर्नको निम्ति आज आएको छु। भोलि प्रोग्राम सकेपछि म फेरि सिक्किमको रिप्रेजेन्टेटिभको रूपमा पर्सि मन्डेदेखि पार्लियामेन्टमै हुनेछु र सबै आमाहरूलाई आएर तपाईँ हामी सबैजनाले सिक्किमलाई बनाउने जुन हाम्रो कमिटमेन्ट छ त्यसलाई फेरि रिन्यू गरेर अघि बढौँ भन्ने म उहाँलाई आह्वान पनि गर्न चाहन्छु। सबैभन्दा इम्पोर्टेन्ट यसमा थुप्रैवटा फ्याक्टर्सहरू छ, जस्तै कुनै पनि देश, कुनै पनि समाज यदि विकसित हुनु छ भने आमाहरू विकसित हुन एकदमै जरुरी हुन्छ। उहाँहरू एम्पावर हुनु एकदमै जरुरी हुन्छ। जबसम्म आमाहरू एम्पावर्ड हुँदैन, जबसम्म आमाहरू सशक्त बन्दैनन्, तबसम्म कुनै पनि फ्यामिली होस्, कुनै पनि सोसाइटी होस्, पूर्ण रूपमा डेभलपमेन्ट हुन सक्दैन। हामीले इकोनोमिक पोइन्ट अफ भ्यूमा हेऱ्यो भने पनि यदि हामीले देशको इकोनोमीलाई बढाउनु छ भनेदेखि उहाँहरूको पार्टिसिपेसन एकदमै अनिवार्य हुन्छ, किनकि तपाईँको 50-50 हो। हामी आधी पुरुष छौँ, आधी महिला छौँ, यसमा आमाहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ। जबसम्म उहाँहरू डेभलपमेन्टको निम्ति अघि बढ्न, काम गर्न पाउनुहुन्न, तबसम्म समाज पूर्ण रूपमा डेभलप हुन सक्दैन। त्यसले गर्दा सबैभन्दा फर्स्ट चाहिँ उहाँहरूले नै प्राथमिकता पाउनुपर्छ जस्तो हाम्रो पार्टीको भनाइ हो र हाम्रो पार्टीले आज यसलाई अघि बढाइ पनि रहेको छ।
तपाईँको माध्यमबाट सम्पूर्ण सिक्किमे जनसाधारणलाई नमस्कार। र तपाईँ सम्पूर्ण सिक्किमवासीलाई नै थाहा छ कि अगस्त 10 चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति मात्र नभएर सिक्किमको सम्पूर्ण जनसाधारणको निम्ति एकदमै महत्त्वपूर्ण दिन हो। सायद कतिजनाले यसलाई पोलिटिकल इभेन्टको रूपमा पनि लिनुहुन्छ होला, तर हाम्रो लागि यो पोलिटिकल इभेन्ट मात्रै नभएर एउटा सिक्किममा जहाँनिर चाहिँ जनसाधारण अथवा एउटा जेनरल मासको जुन चाहिँ भोइसको अथवा आवाजको सप्रेसन भइरहेको थियो पहिलाको सरकारमा, त्यो भोइस सप्रेसनलाई नसहेर सिक्किमको हरेक जनसाधारणले, हरेक इन्डिभिजुअलले चाहिँ इक्वल राइट्स पाउनुपर्छ र इक्विटी पनि हुनुपर्छ भन्ने जुन चाहिँ सोच विचार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष एवं अहिलेको वर्तमान सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले बोक्नुभएको थियो, त्यो सम्पूर्ण सोच विचारलाई चाहिँ अगाडि लिएर र उहाँलाई एउटा पोलिटिकल इभेन्ट अथवा एउटा कन्सपिरेसी गरेर जसरी कारावासमा पठायो र उहाँको अगस्त 10 को दिन चाहिँ उहाँ त्यहाँबाट निक्लेर सिक्किमको जनसाधारणलाई नै एउटा भोइस सप्रेसन नभएर एउटा दह्रो भोइस भएर चाहिँ हामीले सिक्किममा प्रजातन्त्र ल्याउनुपर्छ भन्ने जुन चाहिँ सोच विचार राख्नुभएको थियो, त्यही सोच विचारलाई हामीले हरेक वर्ष हामीले सम्झेर सिक्किममा प्रजातन्त्र फस्टाउनुपर्छ र सम्पूर्ण जनसाधारणले समानताको रूपमा आफ्नो हक एन्ड अधिकार पाउनुपर्छ भन्ने जुन चाहिँ सोच विचार राख्नुभएको थियो, त्यसलाई नै हामीले जन उन्मुक्ति दिवस भनेर हामीले मनाउँदै आइरहेको थियौँ। र यसपालि पनि अगस्त 10 तारिक त आठौँ जन उन्मुक्ति दिवस रहेको छ। तर पार्टीका अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री महोदयको सोच विचार त सम्पूर्ण जनसाधारणलाई थाहै छ कि उहाँले 2019मा सरकार बनाएपछि जहिले पनि उहाँको सोच विचार चाहिँ हाम्रो सरकार सिक्किम क्रान्तिकारी मोर्चाको सरकार चाहिँ एकदम करुणा भएको सरकार, माया गर्ने सरकार, रेस्पेक्ट, रेभरेन्स अथवा इज्जत दिने सरकार र साथै साथ चाहिँ कम्प्यासनेट र एम्पथी भएको सरकार भनेर चाहिँ हामीले अगाडि जनसाधारणमा राखिरहेका छौँ। बिमारीलाई हेर्नुहोस् या नानीलाई पढाउनुहोस्, जुनै पनि सिक्किमको जनसाधारणलाई असुविस्तामा सम्माननीय पार्टी अध्यक्ष महोदय अथवा सम्माननीय मुख्यमन्त्री महोदयले उहाँलाई सहयोग गरिरहनु भएको छ। आमा सम्मान दिवस पनि त्यसको एउटा प्रमाण जनसाधारणमा यसपालि सम्माननीय मुख्यमन्त्रीले राख्नुभएको छ, किनभने आठौँ जन उन्मुक्ति दिवसको उपलक्ष्यमा प्रथमपल्ट यसपालि आमा सम्मान दिवस भव्यताको रूपमा रम्फूको खेल मैदानमा हामी मनाउन गइरहेका छौँ। र यसको मेन उद्देश्य के हो भन्दाखेरि योजनाहरूको कुरा गर्नुपर्दा चाहिँ आमा सम्मान दिवसमा आमा सशक्तिकरण योजना र साथै साथ आमा सहयोग योजनाको त यहाँनिर वितरण हुने नै छ, अवश्य पनि यो सरकारी कार्यक्रम हो। तर एउटा दिनलाई नै सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ सरकारको नोटिफिकेसन अथवा होम डिपार्टमेन्टको नोटिफिकेसन निकालेर चाहिँ हरेक साल अगस्त 10 तारिकको दिन चाहिँ आमाहरूको निम्ति समर्पित छ र आमा सम्मान दिवस मनाउनु पर्छ भन्ने नै एसकेएम सरकार चाहिँ कम्प्यासनेट सरकार हो र एम्पथी भएको सरकार हो भनेर यसले जनसाधारणमा प्रमाण दिँदछ। र तपाईँलाई थाहा छ कि सरकारको त विभिन्न कार्यक्रमहरू भइ पनि बस्छ र विभिन्न कार्यक्रममा सरकारको सहुलियतहरू, स्किम्सहरू पनि वितरण गर्ने गरिन्छ। हालैमा जुन चाहिँ जीसीआई सिटको पनि वितरण भएको थियो एउटा सरकारी कार्यक्रम गरेर, तर एउटा दिनलाई नै आमामा समर्पित गरेर नोटिफाई गरेर स्किम र पोलिसी त बाँडिन्छ, तर आमालाई नै समर्पित गर्नु नै फेरि हामीले यो बुझ्न सक्छौँ कि सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ आफ्नो जुन चाहिँ एउटा पोलिटिकल एउटा ग्रान्ड इभेन्ट जन उन्मुक्ति दिवसलाई चाहिँ आमा सम्मानसँग जोडेर चाहिँ हाम्रो उन्मुक्ति चाहिँ आमाहरूकोपट्टि पनि समर्पित छ भन्ने जुन चाहिँ सोच विचार राख्नुभएको छ, यो नै जनसाधारणमा हामी सम्पूर्ण पार्टीद्वारा र सरकारद्वारा हामीले अगाडि राखिरहेका छौँ।